दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाल बुलेटिन टिभीमा हार्दिक स्वागत छ। तपाईहरु अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। अब लागौं फलोअप रिपोर्टतर्फ। दर्शकबिन 27 दिनदेखि बेपत्ता भएकी बिनाको केटा साथीलाई प्रहरीले पक्राउ गरेको छ। यस घटनाबारे प्रहरीले पक्राउ गरेको छ। यस विषयबारे जान्नको लागि पुरा समाचार हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै आएको घन्टीलाई बजाई हामीसँगै जोडिनुहोला। अब लागौं फलोअप रिपोर्टतर्फ। गत असार 14 गतेदेखि बेपत्ता भएकी गैडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा अझै फेला परेकी छैनन्। बिनाको खोजीमा प्रहरी प्रशासन लागेको 27 दिन पुरा भएको छ, तर अझै प्रहरीले कुनै सुराग फेला पार्न सकेको छैन। छोरीको खोजीमा लागेका बिनाका बुबा जयेश्वर सापकोटाले अझै आशा मारेका छैनन्। दर्शकबिन सापकोटाका परिवार अर्थात् दुःखको साथमा बिनाको खोजीमा लागिरहेको छ, तर प्रहरीले आफ्नो तरिकाले छोरीको खोजी गरिरहेको छ। हामी र परिवारले पनि आफ्नो तरिकाले खोजी कार्य जारी राखेका छौँ, बिनाका बुबा जयेश्वर सापकोटाले भने। परिवारमा ठुलो पीडा छ, छोरी भेटिएकी छैनन्। छोरी हराएपछि आफूलाई बल्ल बल्ल सम्हाल्दै खोजीमा जुटिरहेको उनले बताउँछन्। दर्शकबिन असार 14 गते रातिदेखि बिना 24 कोटीबाट बेपत्ता भएकी चितवन प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोही दिन राति 8 बजेर 41 मिनेटमा बिना नारायणी नदीको किनारमा भेटिएकी थिइन्। त्यो दिन 24 कोटीमा केटा साथी भरतपुर 4 का प्रवेश कडेलसँग रिसाएर आफ्नो मोबाइल फालेर बिना बेपत्ता भएकी थिइन्। दर्शकबिन प्रहरीले खोजी कार्य जारी राख्दा भरतपुरको ओह्रालो भाट भेटिने अगाडि बिना तीव्र गतिमा हिँडेको सीसीटीभी फुटेजमा फेला पारेको थियो। बिनाले नारायणगढ लीला चोक नजिकको एरियामा पुगेर एक व्यक्तिसँग फोन मागेपछि 11 सेकेन्ड उनले केटा साथी प्रवेशसँग बोलेकी पनि खुल्नमा आएको प्रहरीको भनाइ छ। केही बोलेपछि फोन दिएर ती युवती नदीको किनारतर्फ गएकी थिइन्। चितवन प्रहरीले हालसम्म बिनाको खोजी कार्य जारी राखेको पनि फेला पार्न नसकेको जनाएको छ। दर्शकबिन यसै विषयमा बिना भेटिन्छन् वा भेटिँदैनन्, यी दुई कुरा मध्ये छानेर तल कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। दर्शकबिन नदीको किनारतर्फ गएकी बिनाको खोजी प्रहरी र आफन्तले तिर पारेको छ, तर भेटाउन सकेको छैन। बिनाको केटा साथीलाई प्रहरीले नियन्त्रणमा अर्थात् पक्राउ गरेको छ। बिनाको अभिभावकको सहमतिमा प्रवेशले बिनालाई गैडाकोटबाट सँगै लिएर भरतपुरतर्फ आएका थिए। उनले केही घण्टामै घर ल्याइदिने बताएको, तर लामो समयसम्म पनि छोरी नआएपछि खोज्न थालिएको उनका बुबा जयेश्वर सापकोटाले बताउँछन्। बिना 5 वर्षदेखि भरतपुर 4 का प्रवेश कडेलसँग प्रवेशमा सम्बन्ध थियो, तर हराएको दिन पनि बिनाकै घरबाट प्रवेशले स्कुटरमा हालेर आफ्नो घर ल्याएका थिए। प्रवेशले बिनालाई आफ्नो घरमा ल्याउँदा अर्की युवती अर्थात् कुसुमसँग सम्बन्ध थाहा पाएपछि बिना केही समय बेहोस भएकी र होसमा आएपछि उनी त्यहाँबाट निस्केको बताएको छ। भरतपुर 24 कोटीमा आएपछि बिनालाई छाडेर प्रवेश बैंकको एटिएममा पसेपछि बिना बेपत्ता भएकी थिइन्। बिना गैडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा पढ्दै थिइन्। दर्शकबिन हराएको आज लगभग 27 दिन पुगिसकेको छ, अर्थात् एक महिना पुग्न 3-4 दिन छ। यत्रो समयसम्म पनि बिना अझै भेटिएकी छैनन्, तर प्रहरी र उनका परिवार छिमेकी खोजी कार्यमा खटिरहेको छ। उनले नचालेको ठाउँ कहाँ नहोला र सबै ठाउँमा चालिसके, तर उनी भेटिएकी छैनन्। आखिर बिना सापकोटाका बुबा जयेश्वर
दर्शकबिन 27 दिनदेखि बेपत्ता भएकी बिनाको केटा साथीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
तर प्रहरीले प्रशासनलाई भरतपुर 24 कोटीमा आएपछि बिनालाई छाडेर प्रवेश बैंकको एटिएममा पसेपछि बिना खोजीमा लागेका बिना गैडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा पढ्दै थिइन्। दर्शकबिन हराएको आज लगभग 27 दिन
तर तरिकाले छोरीको
तर प्रहरीले आफ्नो तरिकाले यत्रो समयसम्म पनि बिना अझै भेटिएकी छैनन्, तर प्रहरी र उनका परिवार छिमेकी खोजी कार्यमा उनले ठाउँ कहाँ नहोला र सबै तर भेटिएकी आखिर सापकोटाका बुबा जयेश्वर सापकोटाले
खटिरहेको छ। नचालेको खोजीमा लागिरहेको छ, तर प्रहरीले आफ्नो तरिकाले छोरीको खोजी गरिरहेको छ। तरिकाले खोजी कार्य जारी राखेका छौँ।
तर प्रहरीले परवेश कँडेललाई आफ्नो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
छोरी भेटिएकी भन्दै सम्हाल्दै जुटिरहेको
आखिर छैनन्, छोरी सबै नेपालीको एउटै खोजीमा जुटिरहेको उनले बताउँछन्। दर्शकबिन, असार 14 गते रातिदेखि बिना 24 कोटीबाट बेपत्ता भएकी चितवन प्रहरीले जनाएको छ।